नमस्कार, आजको भिडियोमा म कुरा गर्दैछु नेपालमा बिजनेस स्टार्ट गर्ने 5 बेसिक स्टेप्सको बारेमा। र सबैभन्दा पहिलो स्टेप्स हो नेम सेलेक्सन्स एन्ड रेजिस्टर। यो जति सजिलो छ त्यति नै यसले बढी मिनिङ राख्छ र यति नै बढी मार्केटमा भ्यालु क्रिएट गर्छ ब्रान्डिङको लागि। अब सुरु गरौँ, नाम किन इम्पोर्टेन्ट छ? तपाईँको कुनै पनि प्रडक्ट सर्भिस लन्च गर्नुहुँदैछ या त होटल रेस्टुरेन्ट छ भनेदेखि तपाईँहरूले अब कहाँ कसको लागि होइन, रिजनल बेसमा हो, देशभित्रको लागि भनेदेखि त टिपिकल नर्मल नाम राख्दा हुन्छ। तर होइन, तपाईँहरूले चाहिँ अब इन्टरनेसनल मार्केटमा भोलि एक्सपोर्ट गर्नु पऱ्यो भनेदेखि चाहिँ ब्रान्डिङको लागि जरुरत छ भनेदेखि चाहिँ अलिकति टिपिकल भन्दा पनि अलिकति आइडेन्टिकल नाम राख्नुहोस् क्या, जसमा चाहिँ छोटो, स्विट, मिनिङफुल। भोलि पर्सि तपाईँहरूले त्यसलाई चाहिँ बाहिर एक्सपोर्ट गर्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ बाहिर फरेनरहरूलाई चाहिँ तपाईँहरूको कम्पनीको नाम ब्रान्ड याद गर्न सजिलो होस् क्या। त्यही भएर पनि आज संसारको सबैभन्दा ठुलो कम्पनीहरू Amazon, Yahoo, Google, LG, Pepsi जस्तो कम्पनीहरूले आफ्नो नाम चेन्ज गर्नु परेको थियो क्या। हामीले पनि आफ्नो कम्पनी 2017मा युएसमा चामलिङ ट्रेड एलएलसी भनेर दर्ता गऱ्यौँ, तर इभेन्चुअली 2018मा के रियलाइज गऱ्यौँ भनेदेखि अब नाम चेन्ज गर्नुपर्छ। तर हामीले जिलियन क्राफ्ट एलएलसी भन्ने नाम नयाँ रेजिस्टर गरेर चेन्ज गऱ्यौँ। किन भन्दाखेरि चाहिँ अमेरिकन कस्टमरहरूले चाहिँ हामीले चाहिँ चामलिङ ट्रेड एलएलसी चाहिँ चाइनिज देशको हो, चाइनिज कम्पनी हो भन्ने सोचेछन् क्या। त्यो भएको हुनाले चाहिँ एकदम कसियस हुनुपर्छ के नाम राख्ने भनेर। र नाम राखिसकेपछि रेजिस्टर गर्नुको लागि त अलिकति सजिलो छ। अहिले अनलाइनबाट पनि गर्न मिल्छ, या त तपाईँले कोही वकिल या त सिपिए या त एडभाइजर या त आफै गएर पनि रेजिस्टर गर्न मिल्छ। र अनलाइन गर्नुहुन्छ भनेदेखि हामीले तल लिङ्क दिएको छौँ, त्यो लिङ्कबाट सबै गभर्मेन्टको डिस्क्रिप्सन पाउनुहुन्छ। अनि पैसा फी भनेको चाहिँ तपाईँले अब घरेलु गर्ने हो कि मध्यम हो कि ठुलो इन्डस्ट्रिज गर्ने त्यही अनुसार हो। बेसिकली 10,000भन्दा मुनिमा तपाईँले कम्पनी रेजिस्टर गर्न सक्नुहुन्छ। र छिटो भनेको तपाईँले कति छिटो एप्रोच गर्नुहुन्छ, कुनै छिटो पनि हुन्छ, कुनै ढिलो पनि हुन्छ। र हाम्रो सजेसन र हाम्रो एक्सपिरियन्स के भनेदेखि 2018मा हामीले पनि फर्निचर कम्पनी खोल्यौँ गाईघाटको लागि। तर हामीले मिस्टेक के भनेदेखि काठमाडौँबाट खोल्ने बित्तिकै केन्द्रीय लेभलबाट हुन्छ भने हामीले काठमाडौँबाट सबै डकुमेन्टेसन, पेपर वर्क, प्यान, भ्याट सबै गऱ्यौँ। अहिले त प्यान र भ्याट एकदम जरुरी छ। तर गाईघाटमा जब फ्यामिली स्टार्ट गरिसकेपछि के रियलाइज गर्यो भनेदेखि लोकल बडीबाट पनि लिनुपर्ने रहेछ, किनभने अब त सबै डिसेन्ट्रलाइज भइसकेको छ भनेपछि तपाईँहरूले अब विचार गर्नुहोस्, काठमाडौँ गएर खर्च गर्नु पर्ने भन्ने जरुरी छैन। सानो स्केलको कम्पनी खोल्नुहुँदैछ भनेदेखि नजिकैको नगरपालिका, गाविस या त तपाईँको महानगरपालिका के छ त्यहीँ गएर रेजिस्टर गर्दाखेरि पनि आरामले हुन्छ। त्यही हो, अब एक्सपोर्ट गर्नुहुन्छ भने त्यही अनुसारको प्रोसेस हो, होइन देशभित्रको लागि हो भनेदेखि, घरेलु हो भनेदेखि नर्मली आरामले छिटो तरिकाले हुन्छ। अब सेकेन्ड भनेको चाहिँ तपाईँको डोमेन रेजिस्ट्रेसन। डोमेन एभाइलेबिलिटी भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले कम्पनीको नाम त राख्नुभयो होइन, मानौँ कञ्चनजङ्घा रेस्टुरेन्ट, हिमाल ज्याकेट या त्यस्तो नाम राख्नुभयो भनेदेखि अब तपाईँले नेपालको लागि त त्यो ठिक छ, तपाईँले नेपालको लागि गर्नुभयो। भोलिपर्सि तपाईँलाई होइन मैले मार्केट ठुलो भयो, यसलाई मैले स्केल बढाउनुपर्छ, बाहिर एक्सपोर्ट गर्नुपर्छ, विदेश पठाउनुपर्छ भनेदेखि तपाईँलाई वेबसाइट बनाउन एकदम जरुरी पर्छ। फेसबुक पेज त भइ नै हाल्छ, त्यसमा कुनै जरुरी छैन। अब वेबसाइट बनाउँदाखेरि तपाईँले अलरेडी ल मानौँ उदाहरणको लागि एभरेस्ट होटल राख्नु भने अहिले संसारमा 100वटाभन्दा बढी एभरेस्ट होटल भेटिन्छन्, त्यसमा तपाईँको कुन हो भन्ने कुरो आउँछ। त्यही भएर डोमेन अब नाम राख्दाखेरि पहिला डोमेनलाई खोज्नुहोस् क्या। तपाईँले वेबसाइट बनाउँदाखेरि जुन डोमेन खोज्नुहुन्छ त्यो डोमेन पाइसकेपछि त्यो नाम राख्नुहोस्। डोमेनको नाम र कम्पनीको नाम फरक हुनु हुँदैन। उदाहरणको लागि अब हामी फर्निचर बिजनेसमा छौँ, हामीले दिएको हाम्रो साथी भने या कम्पिटिटर भनौँ, उहाँहरूले चाहिँ म नाम अहिले डिस्कस गर्न चाहन्न, उहाँहरूको सेल भनेको चाहिँ हरेक महिना 15देखि 20 लाखको सेल्स हुन्छ क्या। तर उहाँहरूको प्रब्लम भनेको चाहिँ फेसबुक पेजमा छ, वेबसाइटमा बनाउनै सक्नुहुन्न। वेबसाइट किनभने उहाँहरूको डोमेन नाममा वेबसाइट अलरेडी पाकिस्तानमा रेजिस्टर भइसकेको छ, कि त अब करोडौँतिर त्यो डोमेन आफ्नो लिनु पऱ्यो पाकिस्तानको बिजनेस सहित, होइन भनेदेखि अब फेसबुक पेजमै लिमिट हुनु पऱ्यो। त्यही भएर अब फेरि उहाँहरूले नाम चेन्ज गर्नु भनेदेखि अहिले अलरेडी उहाँहरूको फेसबुक पेजमा 23,000भन्दा बढी फलोवर्स छ। उहाँहरू चाहिँ सायद नेपालको one of the best selling furniture company हो। त्यही भएर यो एकदम जरुरी पर्छ डोमेन। अनि डोमेनको लागि अब प्रायः यो बिजनेस विदेशी कम्पनी अहिले त नेपालबाट पनि यसको सर्भर लिङ्क भएको छ र 15-20 डलरदेखि स्टार्ट भएर अब 20-30 डलरसम्म छ, प्याकेजको हिसाबले रिन्यू गर्नुपर्छ, 2 वर्ष 3 वर्ष कन्ट्र्याक्ट वाइज छ। र यो कुन डोमेन कहाँ लिने भन्नुको लागि पनि हाम्रो तल वेबसाइट सरी यो भिडियोको तल जुन लिङ्क छ त्यहाँबाट तपाईँले आरामले पाउनुहुन्छ। अब थर्ड इम्पोर्टेन्ट भनेको चाहिँ फन्डिङ। फन्डिङ एकदम जरुरी छ। अब पुँजी चाहियो होइन, अब तपाईँ Qatar, Dubai, Malaysia, Korea, Japan, US, अमेरिकाबाट फर्किँदै हुनुहुन्छ, आफ्नो कमाइको आफ्नो पसिना लगानी गर्नुहुन्छ भने एकचोटि सोच्नुहोस्। पैसा बिजनेसमा लगानी गर्दाखेरि 100% एकैचोटि नलगाउनु होला, किनभने संसारको 84% बिजनेस स्टार्ट गरेको 5 वर्षमा फेल हुन्छ। र मूल कारण फेल हुनु कारण चाहिँ बिचबिचमा जुन पैसाको आवश्यकता पर्छ त्यो पैसा पुग्दैन क्या, किनभने एकचोटिको कमाइ, एकचोटिको सेभिङ या त ब्याङ्कबाट लिएको लोन।
तपाईँले सबै लगाउनुहुन्छ, बिचमा अब कम्पनीले भने जस्तो चल्दैन, राम्ररी त्यसले रेभेन्यू क्यास फ्लो गराउन सक्दैन, तपाईँलाई आफ्नो लागि खर्च निकाल्नु पऱ्यो, परिवार कसैको ऋण लिएको छ भने त ऋण तिर्नु पऱ्यो, ब्याज तिर्नु पऱ्यो, तनाव हुन्छ क्या। र कोही एकदम थोरै कम्पनी मात्रै स्टार्ट गरेर 1 या 2 वर्ष प्रफिटमा जान्छ, बाँकी कम्पनीहरू स्टार्ट भएको 3 देखि 7 वर्ष लाग्छ बिजनेसमा जानको लागि। अब यो पहिलो वर्ष दोस्रो वर्ष प्रफिटमा जानु छ भने त्यो चमत्कारै हो है, नत्र भएदेखि बिजनेसमा जानको लागि कम्तीमा पनि तपाईँले टाइम, डेडिकेसन, फोकस दिन जरुरी छ क्या। अब त्यही भएर त्यो बिचमा सबै पैसाभन्दा पनि अलिकति 60-70% सेभिङको इन्भेस्ट गर्नुहोस्, या त साथीभाइसित मिलेर लगानी गर्नुहोस्, या त अब आफन्तहरूसित कन्भिन्स गराउनुहोस्। तर लोन लिनु छ भने धेरै विचार गरेर मात्रै लोन लिएर लगानी गर्नुहोला। अब फोर्थ भनेको चाहिँ स्याम्पलिङ। स्याम्पलिङ किन जरुरी छ भनेदेखि कसैले मार्केटमा के चल्छ के चल्दैन भनेर प्रेडिक्ट गर्नै सक्दैन क्या। अब आइफोनले आइफोन 4, 5, 6 मोडल यति धमाकेदार प्रस्तुत गर्यो, आइफोन 8, 9, 10 मार्केट स्क्विज भयो क्या, किनभने त्यो प्रेडिक्ट नै गर्न सक्दैन कुन मार्केट चल्छ। अब त्यही भएर तपाईँले प्रडक्ट बनाएपछि स्याम्पलिङ गर्नु पऱ्यो। स्याम्पलिङको लागि कसरी एउटा दुईवटा स्याम्पल बनाउनुहोस्, आफै सक्नुहुन्छ आफै बनाउनुहोस्, होइन भनेदेखि आफ्नो कम्पिटिटर या त आफूले त्यो सिमिलर एरियामा चिनेको मानिससित प्याटर्न बनाउनु लगाउनुहोस् होइन, एउटा 3D मोडलमा गर्नुहुन्छ प्रडक्ट भने 3D modelling गर्नुहोस् आफै, या त कुनै यो फेब्रिक क्लोथिङ ब्रान्ड हो भनेदेखि एउटा स्याम्पल बनाउनुहोस्। अब रेसिपी छ भने होटल रेस्टुरेन्टको लागि त्यसको लागि पनि त्यो त इजी भइहाल्यो होइन। अब कुनै तपाईँको फलफुलहरू नर्सरी छ भने त्यसको पनि स्याम्पल बनाउनुहोस्। अनि मार्केटमा अब फेसबुक पेज बनाउनुहोस् या त अलरेडी एभाइलेबल अनलाइन प्लेटफर्महरूबाट आफ्नो सामान बिक्री गर्नुहोस्। त्यसको लागि तपाईँले आफ्नै अनलाइन प्लेटफर्म बनाउनु पर्दैन, अर्काको अलरेडी एभाइलेबल अनलाइन प्लेटफर्ममा सामान राख्नुहोस्, कमिसन बाबत उहाँले सर्टेन चार्ज गर्नुहुन्छ। त्यसपछिबाट अब तपाईँहरूको कस्टमरको फिडब्याक होइन, साथीभाइहरूको रिभ्यू, अनि त्यसमा के अपडेट र अपग्रेड गराउनुपर्छ त्यो गराएर चाहिँ अनि प्रोडक्ट स्याम्पलिङ ओके भइसकेपछि चाहिँ मार्केटमा लन्च गर्नुहोस्। होइन प्रोडक्टले त्यति मोमेन्टम गेन गर्न सकेन भनेदेखि चाहिँ अब प्लान बी प्लान सीमा स्क्विज हुनुहोस्, अब प्रोडक्टलाई केमा चेन्ज गर्नु पऱ्यो होइन, अब कस्तो भन्ने कुरा चाहिँ त्यहाँ ध्यान दिनुहोस् है। अनि लास्ट भनेको चाहिँ प्रडक्ट मार्केटिङ। प्रडक्ट मार्केटिङमा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ क्या। अब एउटा त तपाईँले अब प्रडक्ट बनाइसक्नुभयो, त्यसलाई कति प्राइसिङ गर्ने होइन, ओभर प्राइसिङ पनि गर्नु भएन, अन्डर प्राइसिङ पनि गर्नु भएन। ओभर प्राइसिङ गर्नु भने तपाईँको कम्पिटिटरले त्यो एडभान्टेज दिन्छ तपाईँको सामान महँगो भनेर। अब अन्डर प्राइसिङ गर्नु भने तपाईँको बिक्री त हुन्छ, तर तपाईँ प्रफिटमा जानुहुन्न, तपाईँको प्रफिट मार्जिन कटेको हुन्छ, इभेन्चुअली तपाईँ झन् लसमा जानुहुन्छ। अब त्यो विचार गर्नुहोस्। अनि त्यसपछिबाट अब प्रडक्ट हो या सर्भिस हो, के बिजनेस हो होइन, त्यो बिजनेसमा चाहिँ स्पेसली प्रडक्टलाई डिजाइनिङ या प्रडक्टलाई लन्च गर्नुभन्दा अगाडि पनि सल्युसनलाई फोकस गर्नुहोस् क्या। के सल्युसन छ, के समस्या समाधान गर्नु छ, तपाईँको कम्पिटिटरले भन्दा तपाईँले के फरक दिन सक्नुहुन्छ आफ्नो मार्केटलाई, अनि त्यो कुराले चाहिँ पिच गरेर होइन त्यो प्रडक्ट निष्पत्ता लाएर चाहिँ अनि मार्केटमा नोइज क्रिएट गर्नुहोस् क्या। आज इन्डियामा तिलक मेहता भन्ने 8 कक्षामा पढ्ने 13 वर्षको बच्चाले 500 जना मानिसहरूलाई रोजगारी दिएर डब्बावाला भन्ने एउटा 150 करोडको कम्पनी खडा गरेको छ। सो भनेको एउटा प्लान, भिजन होइन, अनि त्यो प्लानलाई कसरी हुन्छ इम्प्लिमेन्ट गराउनुहोस् क्या। It doesn't matter तपाईँसित कति पुँजी छ, तपाईँसित कति एक्सपिरियन्स छ, तपाईँको उमेर के छ, तपाईँ कुन ठाउँबाट बिलोङ्स गर्नुहोस्, डजन्ट म्याटर क्या। तपाईँ राइट टाइममा राइट प्रडक्ट लन्च गर्नुहोस्। अनि मार्केटिङ भनेको त अहिले मार्केटिङ प्लेटफर्म त एकदम राम्रो छ होइन, तपाईँ डिजिटल मार्केटिङमा जानुहोस् है। तपाईँ अब पुरानो टिभी पत्रिकामा जानुपर्छ भन्ने छैन, रेडियोमा जानुपर्छ भन्ने छैन। अहिले त फेसबुक एडहरू छ, इन्फ्लुएन्सरहरू छ, ट्विटर इन्स्टाग्राम छ, तपाईँको के हो कसो हो, युट्युबबाट भिडियो बनाउनुहोस्, त्यसमा एनालाइसिस डिस्क्रिप्सन, त्यसबाट तपाईँले आरामले कस्टमरको फिडब्याक डेटाहरू पाउनुहुन्छ। अनि तपाईँले सजिलै आफ्नो सामानलाई होइन पोजिसनिङ गर्न पाउनुहुन्छ क्या मार्केटमा, अब नेसनली वा इन्टरनेसनली। यसले गर्दा तपाईँको बिजनेस फेल हुने चान्स लो हुन्छ र प्रफिट इभेन्चुअली ग्रो हुँदै जान्छ। र स्केलिङमा जानको लागि तपाईँहरूले मेरो नेक्स्ट भिडियो हेर्नुहोला। र तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने please do like, comment, share and subscribe. Thank you.